एएफसी एसियन कप छनौट अन्तर्गत समूह एफ को दोस्रो खेलमा नेपालले मंगलबार लाओससँग खेल्दैछ। खेल लाओसको राजधानीको न्यू लाओस नेसनल स्टेडियममा नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। लाओस नेपालको लागि त्यस्तो प्रतिद्वन्द्वी हो जोसँग पछिल्लो समय नेपालले नियमित जस्तो खेलेको छ। चाहे विश्वकप छनौट होस् या त्रिदेशीय कप, त्यसमा नेपाल र लाओस एक आपसमा खेलेका छन्। त्यसैले पनि नेपाल र लाओस एक अर्कामा परिचित छन्, तर दुवै टिमको प्रशिक्षकदेखि केही खेलाडी भने फेरिएका छन्। नेपाली टोली हङकङसँग मैत्रीपूर्ण खेल खेलेर लाओस पुगिसकेको छ। तुलनात्मक रूपमा फिफा वरीयतामा पनि नेपालभन्दा पछि रहेको लाओस विरुद्ध स्वाभाविक रूपमा जितको लक्ष्यमा हुनेछ नेपाल। सन् 2027 मा साउदी अरेबियामा हुने एसियन कपका लागि यो अन्तिम तेस्रो चरणको छनौट हो। यसअघि समूह एफको पहिलो खेलमा नेपाल मलेसियासँग उसैको मैदानमा 2-0 ले पराजित भएको थियो। घरेलु मैदानमा खेल्नुपर्ने भए पनि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल खेलाउन लायक नभएपछि नेपालले मलेसियामा गएर खेलेको थियो। लाओस विरुद्धको खेल भने नेपालको अवे खेल नै हो। हङकङसँग मैत्रीपूर्ण खेल खेल्न जानु अघि नै नेपाली टिमका मुख्य प्रशिक्षक म्याट रोस र कप्तान किरण चेम्जोङले लाओस विरुद्ध जितका लागि खेल्ने बताएका थिए। तुलनात्मक रूपमा फिफा वरीयतामा पनि नेपालभन्दा पछि रहेकोले लाओस विरुद्ध स्वाभाविक रूपमा जितको लक्ष्य हुनेछ। लाओस भने छनौटको पहिलो खेलमा भियतनामसँग 5-0 ले पराजित भएको थियो। त्यसैले पनि लाओस घरेलु मैदानमा सकारात्मक नतिजा ल्याउन चाहन्छ। हङकङसँग खेलेर तयारी गरेको थियो। नेपालले एसियन कप छनौटको खेल खेल्नु अघि हङकङसँग मैत्रीपूर्ण खेल खेलेर तयारी गरेको थियो। 37 वर्षपछि हङकङसँग खेल्दा नेपालले हङकङलाई उसैको मैदानमा बराबरीमा रोकेको थियो। त्यसले पनि नेपाली टिमको मनोबल बढाएको छ। हङकङ नेपालभन्दा वरीयतामा 22 स्थान माथि रहेको भए पनि कप्तान तथा गोलकिपर किरण चेम्जोङले उत्कृष्ट प्रदर्शन गर्दै हङकङलाई बराबरीमा रोक्न मद्दत गरेका थिए। किरणले दुवै हाफमा 2-2 सेभ गरेका थिए। लाओससँग अपराजित नेपाल। लाओस त्यस्तो टिम हो जोसँग नेपाल अपराजित छ। पछिल्लो एक दशकमा नेपालले अहिलेसम्म लाओससँग हार बेहोर्नु परेको छैन। नेपालले लाओससँग अहिलेसम्म 6 खेल खेल्दा 4 खेल जितेको छ भने 2 खेल बराबरीमा सकिएको थियो। सन् 2016 मेमा नेपालले पहिलो पटक लाओससँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेल 1-1 को बराबरीमा रोकिएको थियो। त्यही वर्ष नोभेम्बरमा एएफसी सोलिडारिटी कपमा नेपालले लाओससँग खेलेको थियो। सुरुमा उक्त खेल 2-2 को बराबरीमा सकिएको थियो, तर पेनाल्टी सुटआउटमा नेपालले लाओसलाई 3-0 ले पराजित गरेको थियो। त्यसपछि सन् 2023 को मार्चमा नेपालमै भएको त्रिदेशीय फुटबल प्रतियोगितामा नेपालले लाओसलाई 2 पटक पराजित गरेको थियो। समूह चरणमा लाओसलाई 2-0 ले पराजित गरेको नेपालले लाओसलाई फाइनलमा 2-1 ले हराएर उपाधि जितेको थियो। तपाईहरुलाई हाम्रो समाचार कस्तो लाग्दैछ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला।